डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब राजा के अब शीतल भएर बस्या हो नि त, अब चहल पहल छैन अनि।
राजा होइन, राजा ज्ञानेन्द्रको जिद्दीपना बढी रहेछ। उहाँको जिद्दीपना हठपनाले गर्दाखेरि हृदयेन्द्र राजा हुन सक्ने सम्भावना पहिले त तुहाए तुहाए, अब अहिले पनि तुहाउनु खोज्दै हुनुहुन्छ। अब यो म कसले सम्झाउने, म सम्झाउन सक्दिनँ। मैले त राजसंस्था फर्किन सक्ने एक से एक कारण भनेर पुस्तक लेखेको छु।
फेरि उनी बोलिसके, जगमान गुरुङै बोलिसके ज्ञानेन्द्रले बुद्धि पुर्याएनन् भनेर।
त्यही त मैले तपाईँलाई भनेको थिएँ क्या, त्यो नदी तरेर जानु हुँदैन भनेको थिएँ नि। कसैको विवाहको कुनै के फङ्सन गरिसकेपछि, वर्तमानको कुनै के गरिसकेपछि खोला तर्नु हुँदैन भन्ने नियम छ क्या। अनि त यिनको पनि अब नारायणी दरबारभित्र लगेर पूजापाठ गरिसकेपछि त्यहाँ रत्ना मन्दिर के अरे महेन्द्र मन्दिरमा गएर बस्नुपर्नेमा एकजना कहाँ गए सप्तकोशी पार गरेर, अर्को कहाँ गए हुम्ला जुम्ला के अरे गण्डकी पार गरेर भन्नु न। अनि भनेपछि के हुन्छ हालत? अनि त्यो मन्त्रालय पनि छुँदैन क्या अब त्यहाँनिर, किन भित्रै त्यो चार देवारभित्र उपत्यकाभित्रै बस्नु पर्थ्यो क्या।
भनेपछि सक्यो अब राजसंस्थाको मुद्दा
होइन फेरि
अहिले सिजन आएपछि।
होइन सिजन, मैले तपाईँलाई के आन्दोलनले राजा आउँदैन भनेको नि त मैले। आन्दोलन राजा आउने होइन, गड रिभोल्युसनले आउँछन्। गड रिभोल्युसनको डेट मात्रै किन चेन्ज भयो म सोचिरहेको छु। हेर्नुहोस्, कुन दिन झट्ट भएपछि ए अस्ति विजय सरले भन्नुहुन्थ्यो अहिले भएछ भन्ने खालको मात्रै कारणहरू पनि देखा पर्छ, त्यस्तो पनि हुन्छ।
त्यही त। अनि दुर्गा दाई त अब गए होइन?
अनि झन् उसलाई त राम्रो छ नि, दुर्गा प्रसाईजीलाई थुनामा बस्नु भनेको त प्रधानमन्त्रीको बायोडाटा बढ्नु हो नि त, होइन र? प्रधानमन्त्री हुने बायोडाटा उहाँको त बढ्यो।
ए अब उनी प्रधानमन्त्री हुन सक्छन् त्यसो भए?
अब त किनभने अब जेल परिरहेछन्, बसिरहेछन्, उनको मान्छे हेर्नुहोस् रातिसम्म कति 12 बजी मान्छे बसेका
ए 8 कक्षा पास पनि क्वालिफिकेसन पुग्यो, जेल बसेको पनि क्वालिफिकेसन पुग्यो अब।
सबै पुग्छ नि अब, होइन? आन्दोलन पनि गर्छ, जनसमर्थन पनि जुटाएकै छ नि त, सङ्गठन त राम्रो छ उनको। राजावादीको देखिहाल्यो नि हविगत त। यदि दुर्गा प्रसाई भएको अर्कै हुन्थ्यो, दुर्गा प्रसाईको सान अर्कै छ। हेर्नुहोस्, दुर्गा निक्ल्यो भने एउटा मान्छेलाई बिस, अब आम पब्लिकले म अस्ति तराईतिर गएँ, दुर्गा आएदेखि हुनुहुन्थ्यो, खै दुर्गालाई के गर्ने हो भने, तर बिस्तारै दुर्गाको मुद्दा कमजोर भइहाल्यो। अब हेर्नुहोस्,
कसरी?
त्यो उपद्रव मात्रै भनेर परेछ नि त, अरू सबै त भइसक्यो। अनि त्यसो भइसकेपछि अब मुद्दा के अरे हस्पिटलमा लगेर उपचार गर्नु पनि भनेका छन्। बिर्तामोडमा क्यान्सर हस्पिटल लगेर उनको हस्पिटलमा उपचार गर्न दिए राम्रो हुन्थ्यो, होइन? हामीले माग गर्नु पऱ्यो नि त। अब किन स्वास्थ्य हामीले किन माग गर्नु पऱ्यो? अदालतले दिएको अधिकार त प्रयोग गर्नु पऱ्यो नि त। नेपाल प्रहरीलाई अथवा नेपाल सरकारले के कुरा बुझ्नु पऱ्यो भनेदेखि जिल्ला अदालतले उनी क्यान्सर पीडित हुन्, त्यसैले क्यान्सरको हस्पिटलमा लगेर उपचार गर्न दिनुपर्छ उनलाई भनेको छ। उनी तपाईँसँग खर्च पनि मागेको थिएन, उनी आफै उपचार गर्छन्। बिर्तामा अब तपाईँको यहीँ कुनै हस्पिटल के क्यान्सर हरसिद्धि छ, कता कता छ नि त यहाँ भने, होइन? त्यहाँ लानुहोस्, त्यहाँबाट फेरि बाहिर लानुपर्छ भन्यो भने उनको त रेगुलर चेकअप हुन्छ नि त। जस्तो तपाईँले कसलाई दिनुभयो त्यो अर्को धवल शमशेरलाई इन्डियाबाट डक्टरले बोलाएको बोलाएको डेट भएपछि जानिदिएको होइन,
तर के भन्छ त्यो नेपालमा आन्दोलन गर्न पनि पैसा नभए चाहिँ नआउँदो रहेछ है
त्यो पहिलेदेखि लागेको रोग हो।
बिचरा। नत्र दुर्गा दाईको त्यो पैसा नभएको भए को आउँथ्यो र, राप्रपासँग आइहाल्थे होइन। पैसै रहेछ कि सबैभन्दा ठुलो कुरा नेपालीहरूको लागि।
मैले त्यो भनेको त 1 लाख मान्छेलाई काठमाडौँ उतारेर एक हप्ता राख्यो भने सबै कुरा तमाम हुन्थ्यो। तर यहाँनिर पैसा खर्च गर्ने कोही छैन। बाहुन एउटा बाहुन यिनीहरूमा झरेको थियो अरे क्या भन्छ, सोध्छ, हात दिने मात्रै, हात लिने मात्रै नदिने भन्थ्यो नि एउटा बाहुनको कथा, सेम त्यस्तै भयो क्या यहाँनिर। अब राजालाई पनि कसरी आन्दोलन गर्ने, यसरी छोडेर जानु हुँदैन थियो उतातिर। जुन ग्रान्ड डिजाइन बनाएको थियो जगमान गुरुङले, त्यसलाई उसले एडप्ट गर्नु पर्थ्यो, त्यो पनि गर्नु भएन। भनेपछि विदेशी शक्ति अहिले उहाँको पक्षमा छैन।
अहिले अमेरिकाको तोम शरणमा परिसके भन्दै हुन्थ्यो हिजो हाम्रो श्याम सर, के भन्यो त्यो चाहिँ?
राजा
राजा होइन हाम्रा नेताहरू
होइन, त्यो त यसो हो छ, अमेरिकाले बनाइदिएको सरकार हो यो, हो त।
यो।
यो सरकार जुन छ यो त अमेरिकाले बनाइदिएको, अमेरिकाको रणनीति अन्तर्गत बनेको सरकार भएकोले भारत रिसाइरहेको छ, चिन पनि रिसाइरहेको छ। अनि त्यसो अमेरिकासँग तुम छोड्न भने सन्की फेरि प्रधानमन्त्री त्यहाँको त राष्ट्रपति कस्तो थाहा पाउनु भएछ। एक दिन अगाडि के भन्यो इराक के अरे इरानलाई हामी कुनै छ गरेको छैनौँ है भने होइन। अनि त्यस पछाडि के अरे इजरायललाई है, अनि इरानलाई भन्यो। त्यस पछाडि त्यो भोलिपल्ट के भन्यो, तिमीहरूले त्यो हाम्रो चाहिँ जुन बेडाहरू छ नि विश्वभरि, त्यहाँ फेरि तिमीहरूले हान न नि हामीले गरेको भनेर, त्यहाँ हान्यो भने फेरि तिमीहरूलाई ठिक लगाइदिन्छ, नहान है भनेर भन्यो। हेर्नुहोस् है त्यहाँ।
अब त्यस पछाडि इराकतिर कता कता बसेको ठाउँहरू छ, त्यताले उनीहरू त्यो देशबाट पनि विज्ञप्ति निकाल्न लाग्यो हेर्नुहोस्।
खुलेर आयो नि जस्तो तपाईँको होइन, इराकले भन्यो अमेरिकी त्यो स्ट्रक्चरहरूमा चाहिँ अट्याक नगर भनेर इराकले भन्यो होइन। जस्तो इरानको पक्षमा रुस खुलेर आयो, चीन खुलेर आयो होइन, अब यता इजरायलको पक्षमा तपाईँको अरू देशहरू खुलेर आउँदैछन् होइन, अमेरिका खुलेर आएछ। अब यसले के विश्वयुद्धको सङ्केत गर्छ भन्दैछन् कि कतिपय मान्छेहरू। अब हुन त तहस नहस छ, योपालि त इजरायलमा पनि नराम्रो चाहिँ तहस नहस भएछ। मैले मेसेज पठाएको थिएँ इजरायल बस्ने हाम्रो नेपाली साथीहरूलाई, उहाँहरूले रिप्लाई अहिलेसम्म गर्नुभएको छैन। कतिजना मान्छेहरू अहिले पनि बङ्करभित्रै छन् भन्ने कुरा पनि सुनिन्छ। के छ माहौल भन्ने कुरा प्रष्ट क्लियर भएन कि।
होइन, त्यही त उनीहरूले हानेको केही त उनीहरूले रोक्यो, तर सबै रोक्न सक्छ भन्ने छैन। अब त्यसो भएपछि अमेरिकाले हतियार दिन्छ भनेदेखि इजरायललाई, इरानलाई दिने त छँदै छैन, अरू पनि तयार यहाँनिर छ नि त होइन त, भने त अरूले दिन्छ। अब त्यसो भएपछि अब यो सिचुएसनमा तर के कन्जर्भेटिभ पार्टी जब जित्छ नि उतातिर अमेरिकामा, जर्ज बुसले जित्दाखेरि होइन, जर्ज डब्लु बुसले जित्दाखेरि उनीहरू युद्ध गरे क्या तिनीहरूले। यो पनि युद्ध, यो पनि त्यही पार्टीको हो क्या,
तर यिनी त्यति युद्धप्रेमी जस्तो देखिँदैन थियो नि त। उनले अब हुन त जेलेन्स्कीलाई पनि बोलाएर ऊ गर्न खोजेका थिए होइन, रुससँग पनि राम्रो सम्बन्ध राखेका थिए।
होइन? अनि युद्ध यसो हो, युद्धबाट फाइदा लिनु त हो। इराकमा जुन युद्ध भयो त्यो पनि फाइदाको लागि गरेको थियो, जहाँ पनि फाइदाको लागि गरेको छन् भनेपछि त्यहाँ उसले कुनै न कुनै फाइदा लिनुपर्ने हुन्छ। त्यो फाइदा लिनको लागि उसले आक्रमण गर्न सक्छ। हेर्नुहोस्, अब संयुक्त राष्ट्रसङ्घले के भन्छ त भन्ने कुरा आयो। संयुक्त राष्ट्रसङ्घ त पेन्डुलम भइसक्यो अब त। अब सुरक्षा समिति बैठक बस्नु पऱ्यो, के गर्नु पऱ्यो। मैले देखेँ तपाईँले भने जस्तो तेस्रो विश्वयुद्ध सम्भव छ। तेस्रो विश्वयुद्ध गरेर एउटाले आर्टिकल लेखेको थियो पहिले 5-6 वर्ष अगाडि, अनि यस्तो यस्तो हुनसक्छ भनेर। तर अहिले सबभन्दा डर के छ भने त्यो न्युक्लियर बमहरू त्यो जुन छ नि, देशै ध्वस्त गर्ने खालको जुन हतियारहरू छ नि, त्यसको प्रयोग जसले पनि गर्न सक्छ भनेर डराउँछन् क्या युद्ध गर्नु चाहिँ। अनि त्यो कहाँ गर्छ भने जसको हतियार जहाँ राखेको छ त्यो एरियामा गर्छन् क्या, आम पब्लिककोमा गर्दैन नि त, सरकारी निकायहरूमा गर्दैन, हतियार राखेको ठाउँमा बढी गर्छन्।
त्यही त। अब यो भारतमा के हो, तारमतार हवाई दुर्घटना भइरहेछ। अस्ति एउटा हेलिकप्टर, फेरि अस्ति प्लेन, अनि फेरि हिजो हेलिकप्टर रे, के भएको यो?
कुनै न कुनै अनुसन्धान गर्दै होला, गड रिभोल्युसन हुनु पनि सक्छ, बदला लिएको हुनसक्छ।
गड रेभोल्युसन पनि कस्तो अचम्म है, एकजना व्यक्ति चाहिँ बाँचेछ नि, थाहा पाउनु भयो
त्यही त, त्यो फेरि कस्तो आइरहेछ अहिले, इमर्जेन्सीको ढोकामा छेउमा थियो त्यो, अनि त्यहाँ हल्लिन थालेपछि उसले चाहिँ हतपत खोलेर भागेको, त्यही भएर झन् त्यो दुर्घटना पर्नु, तर सेफ ठाउँमा ल्यान्डिङ गर्न सक्थ्यो भन्ने कुरा पनि आइरहेको थियो फेरि।
के? ए ऊ खोलेर भाग्यो अरे?
त्यो अब उसलाई सोध्नु पऱ्यो पहिले त, मान्छेले गफ लाउनु त हो, किन ठ्याक्कै त्यो इमर्जेन्सी ढोकाभित्र पर्थ्यो, अनि त्यो हलभित्र हल्लिएपछि आत्तिएर खोलेको पनि हुनसक्छ नि त।
त्यो खोलेर भाग्दाखेरि त कहाँ लडी मरिहाल्छ नि।
तल गइसकेपछि खोलेको नि त, अब तल त त्यो ऊ छ नि, तपाईँले जुन होस्टलमा गयो त्योभन्दा उता त फिल्ड थियो नि त, त्यो फिल्डमा लड्ने गयो त नजल्न सक्थ्यो नि त्यो त होइन। अन्त त्यहीँ ठोक्कियो नि त, त्यो ठोक्किनुभन्दा अब ठोक्किन जाँदैछ भन्ने थाहा पाइसक्यो अरे, तल झर्दैछ भने थाहा पाइसक्यो, त्यसले खोल्दाखेरि हावाको प्रेसरभित्र पसेको पनि हुनसक्छ, भगवान् जाने हो त होइन। त उस त जिउँदो छ नि त, उसलाई सोद्धा थाहा हुन्छ उसले पहिले खोलेको हो कि होइन भनेर, होइन। अरू सबै मरिसक्यो, उयो मात्रै एउटा ऊ छ। अब त्यो चाहिँ तपाईँले म उछिटिएँ भन्छ सिटसहित भनेछ फेरि,
ए सिटसहित
त्यो सिटसहित उछिटियो भनेपछि कम्तीमा त्यो इमर्जेन्सी ढोका राम्रोसँग लागेको थिएन होला, त्यो उछिटियो होला, त्यो पनि हुनसक्छ नि, तर खोल्न सक्दैन नि त।
होइन, क्र्याक भयो नि त, प्लेनै टुक्रा भयो नि त, त्यो कारणले नै उछिट्या हुनसक्छ नि।
उछिट हुन्छ, अब त्यो टुक्रा हुन्छ ठ्याक्क, त्यही त प्लेन टुक्रा त भयो भयो, सुन्नु न, त्यो इमर्जेन्सी ढोका पनि टुक्रा हुन त हुन्छ, पुर्त त्योबाट निक्लिनु सजिलो भयो।
प्लेन टुक्रै भएको छ त, देखेको आधी टुक्रा माथि नै अड्क्या छ।
ऊ त इमर्जेन्सी ढोकामा भएर मात्रै खुलेको, ऊ निक्लियो बाँचेको रहेछ क्या। मान्छे इमर्जेन्सी ढोकामा बस्न डराउँछन्, अब चाहिँ मान्छेले खोजी खोजी इमर्जेन्सी ढोका छेउमा बस्ने भए उछिटेर बाँचिन्छ कि भनेर।
तपाईँ त प्लेन चढिरहनुहुन्छ है, मन कति ढुक्क गर्छ होला।
अब म त होइन, तर यस्तो हो, दिन आएपछि देखिहाल्नु भने तपाईँले 10 मिनट ढिलो भएकोले एउटा बहिनी त्यहाँ प्लेन चढ्न पाइनँ, ऊ रिसाइ रहेछ होला, तर एकछिन भएपछि खुसी भयो होला बिचरा।
नेपालमा त सबै लेखान्तै हो।
लेखान्त त भन्छ सबै लेखान्त हो, त्यही भएर तपाईँलाई लेखान्त छ भन्ने हामीले विश्वास गर्छौँ। आस्तिक मान्छेहरूले धेरै अति गऱ्यो भने क्षति हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। डिक्टेटरसिप धेरै गर्ने मान्छेहरू धेरै दिन टिक्दैनन् होइन।
खोइ अब ओलीबा टिकिरहनु भएको छ।
ओलीबा टिकेर खोइ मान्छेले त्यति यसो क्या सामाजिक रूपमा स्थापित भएर टिक्नु र टिक्नको लागि टिक्नु त धेरै धेरै फरक हुन्छ क्या। आर्जुलाई हेर्नुहोस् त, हात नमिलाइदिएको घटना फिल भयो होला नि त अलिकति त।
त्यही त, यति धेरै नेताहरू आलो कुनै समय नि यिनै नेताहरूलाई हेर्नको लागि, सुन्नको लागि होइन, टाढा टाढाबाट मान्छेहरू आउँथे होइन त। नेताको भाषण एउटा सुन्नको लागि टुँडिखेलमा कति मान्छे जम्मा हुन्थ्यो अरे होइन, मदन भण्डारीको भाषण सुन्नको लागि। अब अहिले ती नेता भनेपछि मान्छेहरूले कति झर्को मान्ने भए, कस्तो अवस्था आयो क्या है। समय पनि कस्तो अचम्मको हुँदो रहेछ।
त्यही त, त्यो चाहिँ साह्रै साह्रै तपाईँले हेर्नुभयो भने राजनीतिमा जब भ्रष्टाचार गर्न थाल्छ मान्छेहरूले, नीतिगत भ्रष्टाचार गर्न थाल्छन्, डनहरूलाई तस्करहरूलाई काखी च्याप्न थाल्छन्, योग्यताको कदर हुँदैन होइन, राइट म्यान राइट प्लेस भन्ने जुन भन्छ नि मान्छेहरूले, तब त्यो नभइसकेपछि मान्छे विरक्तिन्छन्, त्यो भएर फ्रस्ट्रेसन हुन्छ।
नेताहरूले पनि फेरि जिउँदो छँदा पनि लुट्ने, मरे पछाडि लुट्ने रहेछ। हेर्नुहोस् यहाँ ऊ त्यो अब के सहरी विकासको बजेट सबै कसको नाममा, प्रतिष्ठानको नाममा, के को नाममा, के को नाममा, तरुण दलको भवन बनाउनको लागि रे।
त्यही त, त्यो त्यसै यो त होइन, धेरै लिँदै त मैले तपाईँले हेर्नु शान्ति मन्त्रालयबाट गर्दाखेरि त्यो त्यस्ता भवनहरू बनाएको सुजाता कोइरालाले त्यो बिपी निवासभित्र एउटा ठुलो घर बनाएको छ, थोरै आफ्नो क्यासबाट बनाएको हो।
ए पर्सनल घर है।
आफ्नो उपचार गर्न 50 लाख रुपियाँ लिएर गए बिच के सरकारबाट, आफ्नो पैसा त एउटा पनि खर्च गरेको छैन नि। पर्सनल घरै होइन, घर त छैन, प्रतिष्ठानको नाउँ राखिदियो नि, गिरिजाप्रसाद कोइराला प्रतिष्ठान बनाइदियो नि।
त्यही त
तर उनले जसलाई राख्ने त्यही मान्छे बस्छ, उसलाई अरूलाई हटाउन सक्छन् उनले, त हट भने चाहिँ ऊ हट्नुपर्छ, अर्कोलाई राख्न सक्छन्। सिस्टम त भएन नि त्यसो त यो त
होइन, ट्रम्पले जस्तै अब यो प्रतिष्ठान सतिष्ठानहरूलाई दिने पैसा चाहिँ कराप च्याप पार्नुपर्ने के, कहिले आउला
होइन। प्रतिष्ठानलाई दिएको सबै सरकारीकरण, भवनहरू पनि सरकारीकरण गर्नुपर्छ।
सबै सरकारीकरण गर्नुपर्छ नि।
हो,
उनीहरूको अब त्यहाँ निजी व्यवसायमा लगाउने, निजी प्रयोजनमा लगाउने अथवा आर्थिक लाभमा लगाउने, अनि बजेट चाहिँ सरकारी हाल्ने भनेपछि त काम भएन नि सर।
त्यही त, यो लुट्न आएका त मान्छे त हुन्। अब यो त्यसैले तपाईँले गणतन्त्र ल्याए, लोकतन्त्र ल्याए, प्रजातन्त्र ल्याए भन्नु बेकार रहेछ। किनभनेदेखि उनीहरूको चरित्र चाहिँ बेग्लै रहेछ क्या, बेग्लै भन्नु न। अब जसरी कमाउ कसरी भने मैले त्यो भएर बेलामा धेरै अति भएपछि के भन्छ थाहा छ, निर्वाचनमा आयोगमा होइन, कम्पनी रजिस्टर कार्यालयमा पार्टीहरू दर्ता गर्नुपर्छ अब भनेर भन्छ नि।
अब अहिले त पत्रकार हुनु पनि गाह्रो भयो। उहाँ पत्रकारको छोरीले हातै मिलाउनु भएन आर्जु राणासँग, हेर्नुभयो,
मैले त हेर छोरी रहेछ नि, तर अब त्यो एक किसिमको आन्दोलन हो।
विद्रोह हो।
त्यही त, त्यसलाई आन्दोलनको रूपमा भने उसले फर्स्ट चोइस आफ्नो परिवारलाई ठाने नि त, आफ्नो ड्याडीलाई भन्यो उसले, त्यो भएर त्यसको त सम्मान गर्नुपर्छ। त्यो बहिनीले जुन किसिमले गरिन् उसभित्र कति पीडा छ अथवा कसैलाई कुनै मुद्दा लाउँदा कति पीडा हुन्छ भन्ने कुरा चाहिँ आम पब्लिकले बुझ्नुपर्छ। त्यसबाट के त्यसले त्यो सन्देश दियो नि त।
त्यही त। तर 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 यो
मलाई सुन्नु न, मलाई कसरी मलाई पक्रेर प्रहरी लग्दाखेरि लानको इलाका प्रहरी कार्यालयमा थुनामा राखेको थियो, कसैलाई भेट्न दिँदैन थियो। श्रीमतीहरू भेट्न गए गेटमा अह भेट्ने, परिवारकोलाई भेट्न, तर छोरा सानो थियो नि त, अनि छोरालाई चाहिँ छोड जान दिएको थियो, छोरा चाहिँ आएर मसँग बसो काखमा। मलाई त
छोरा हिरासतभित्रै,
हिरासत होइन, हिरासतभित्र हिरासतमै मलाई हालेको थिएन कि उनीहरूले। पर त्यो मुद्दा फाँट हुन्छ नि त, मुद्दा फाँटको त्यहाँ टेबल राखेको थियो, त्यहीँ कुर्सी थियो, त्यहीँ बस्थेँ। अनि साँझ 10 बजेपछि इन्सपेक्टरको कोठा जुन छ नि सुत्ने कोठा, त्यो साइडमा एउटा गेस्ट रुम थियो, त्यो गेस्ट रुम सुत्थेँ म चाहिँ।
ए हिरासतमा चाहिँ राखेनन्।
हिरासतमा बसेँ होइन
पत्रकार भन्यो भने त्यति सम्मान चाहिँ गरे।
त्यतिखेर हो, त्यतिसम्म होइन एक
यहाँ भयो त भित्रै हालिहाल्थे होइन, अब मफसलमा अलिकति भए नि इज्जत चाहिँ गरे।
त्यहाँनिर होइन, उनीहरूले थाहा थियो, उनीहरूलाई थाहा थियो क्या यो सिडीसँगको टक्कर परेर ल्याएको हो भनेर। किन मलाई पक्राउ पर्दाखेरि तपाईँलाई कहानी सुनाएको छु नि त, त्यहीँ सही साहेबहरू जो हुनुहुन्थ्यो उहाँहरूले सम्मान गर्नुहुन्थ्यो होइन। अब त्यहीँ अब किन प्रहरी दुई रङको, अब कसैले त अब मान्नु पऱ्यो ड्युटी, त्यस्तो हुन्थ्यो। हामीले न्युज लेखेकै कारणले सिडिओहरू एसपीहरू कहिलेकाहीँ रिसाउँथे, धन्न आर्मी चाहिँ रिसाएन क्या, आर्मी पनि रिसाएको भए चाहिँ अलि अप्ठ्यारै हुन्थ्यो। त्यो चाहिँ एउटा छ, किन द्वन्द्वमा के अरे तरबारको धारमा बसेर पत्रकारिता गरिएको थियो क्या त्यतिखेर। त्यसले अहिले इफेक्ट चाहिँ के गर्छ भनेदेखि साइकोलोजी रूपमा मान्छेहरूलाई कहिलेकाहीँ के हुन्छ भने केही भयो भने अब सचेत हुने क्या, त्यतिखेर सचेत हुने बानी पऱ्यो नि त, सबैलाई अविश्वास गर्ने क्या, काहीँ केही हुन्छ कि भनेर होइन, अविश्वास गर्ने अनि आफू कसरी सुरक्षित हुन्छ भनेर पहिलेदेखि नै त्यसको चाहिँ प्लानिङ गरिराख्ने क्या दिमागले।
ए ए ए
अब तपाईँ अहिले मैले बोलेको देख्नुहुन्छ नि कहिलेकाहीँ, अब कसैको सपोर्टै नगर्नु पर्ने मान्छे पनि म प्रशंसा गरिदिरहेको हुन्छ नि त होइन। मलाई घरबाटै पक्रेर लिएर गएपछि एकपल्ट हाम्रो राजा ज्ञानेन्द्रसँग पपुलर तास खेल्छु भन्थ्यो क्या एउटा मान्छे, एकजना रामविलास गुप्ता भन्ने हुन्छ, कन्जर्भेटर भन्ने पद हुन्छ नि वनको, ठुलो पद भएको मान्छे त्यो लाहानको उहाँ नै हुनुहुन्थ्यो, एकदम सबैले सम्मान गर्थे क्या फेरि गाउँघरमा। अनि उहाँले बुवालाई बाटोमा कता भेट्नु भएको छ, अनि छोरा किन यति एग्रेसिभ भएको, सरकारसँग पाखा के उखोलेर के अरे जुवारी खेलेर हुँदैन, सरकार भनेको साह्रै खराब हुन्छ, अब आफ्नो संसारमा लिएर जानु के छ र, त्यसरी अलिक ब्यालेन्स मिलाएर हिँड्नुपर्छ न, कुनै दुर्घटना हुनसक्छ भनेर त्यो उसले त्यो बुढा मान्छेले हाम्रो बुवालाई भनेछ। अनि बुवाले मलाई सुनाउनु भयो। तर उसले चाहिँ बुवा के सुनाउनु थियो भने राजा ज्ञानेन्द्रसँग बेला बेलामा कुनै बेला कुन जमानामा, त्यो जमानामा राजा भनौँ न अब त्यो युवराज हुँदैखेरि पप्लु पनि खेलेर भयो, त्यतिखेर त म्यारेज थिएन, त्यतिखेर पप्लु भन्ने खेल हुन्थ्यो अरे क्या।
मैले सुनेको छु।
त्यो राजा ज्ञानेन्द्रसँग पप्लु खेलेर बस्ने हाम्रो लाहानको एकजना एकदम सम्मानित व्यक्ति, अनि उहाँले हाम्रो बुवालाई दिएको सुझाव सरकारसँग पङ्गा नलिनु भनेर के, पञ्चायतकालको बेलामा हो पञ्चायतकालको बेलामा।
त्यो चाहिँ पञ्चायतमा, पञ्चायतकालकै बेलामा। अहिले हाम्रो बुवाले पनि बेला बेला सजेसन दिनुहुन्छ मलाई, म चाहिँ बढी जान्ने हुने होइन, फेरि भित्र हाल्यो भने कसले बचाउँछ भन्नुहुन्छ।
कसले बचाउँछ भन्ने हुन्छ होइन। तर के हुँदो रहेछ भनेदेखि हामीले गरेको न्युट्रल देखिरहेछ नि त, हो त्यो चाहिँ विश्लेषण गर्छन् क्या। प्रहरीभित्र पनि विवेकशील मानिसहरू छन्, आर्मीभित्र पनि छन्, अब सरकारभित्र छन् कि छैनन् त्यो तपाईँले जान्नुहोस् होइन। तर हेर्दाखेरि के सबैतिर ब्यालेन्स मिलाएरै गर्नुपर्ने हुन्छ। अब विवाह भएकै भनौँ न 31 वर्ष भयो होइन, त्योभन्दा बिहा हुनुभन्दा अगाडिदेखि कति कति जाँगर जोस हुन्थ्यो मलाई।
51 भनेपछि त 31 वर्ष ठ्याक्कै।
त्यसो ठ्याक्क भयो। तर पत्रकारिताको अनुभव त यति छ यति छ हेर्नुहोस् होइन, आर्मीले लगेर हिँड्न नदिएको, राति 1 बजे घर फुराउन गएको, यी कुराहरू हुन्छ नि, सुरुमा अलिक धम्काएको अथवा प्रहरीसँग त कतिपल्ट भने तपाईँले भन्नु नेपाल समाचार पत्रमा मलाई प्रहरीले पक्रिँदाखेरि भोलिपल्टको नेपाल समाचार पत्रमा माओवादीका आरोपमा पक्राउ भनेर हाम्रै पत्रकार साथीले लेखे, मलाई नै माओवादी बनाइदियो।
ए
प्रहरीले के चाह्यो, प्रहरीले भनिदियो लेखिदिए। अब पत्रिका त रेकर्डेड छ नि त होइन र।
माओवादीको आरोपमा पक्राउ,
माओवादी आरोप पक्राउ भनिदिएपछि पत्रिकाले त्यसो म पक्राउ परेको, म पत्रकार महासंघ सभापति छु, तर उसले विज्ञप्ति निकालेन, नेपाल पत्रकार महासंघ केन्द्र निकालेन विज्ञप्ति,
तपाईँ पक्राउ पर्दा।
निकालेन। किनभने माओवादी हो के भन्ने हो क्या, यिनीहरूलाई मफसलदेखि मतलब हुँदैन क्या, पत्र केन्द्रमा हुन्छ नि, I'm the state भन्ने खालको हुन्छ नि। म त व्यवहारले हेरिसकेको छु नि त, म पनि केन्द्रमा उपाध्यक्ष उठेको हो, हेर्नुहोस् एकपल्ट केन्द्रीय उपाध्यक्ष उठेको हो, केन्द्रीय सदस्य उठेको हो, दुईपल्ट पत्रकार महासंघ सभापति बनेकै हो। सबै पार्टीगत रूपमा जान्छन् नि त। त्यसले गर्दाखेरि हेर्दाखेरि के हुन्छ भनेदेखि व्यक्तिगत धेरै हजुरिया गर्नेहरू नजिक हुन्छन्। अब हामी हजुरिया गर्नेवालै थिएनौँ, किनभने यिनीहरूको हैसियत देखेको थियो, घुमेर गयो आशीर्वाद पाएर कुनै पद पाउने, पदको लागि नेताहरूले जे भन्छन् त्यो गुलामी गर्ने प्रवृत्ति छ क्या पत्रकार महासङ्घको।
अनि यो 31 वर्षको पिरियडमा अप्स एन्ड डाउन्स चाहिँ कति भयो त वैवाहिक सम्बन्धमा?
अनि त्यस्तो केही भएन। मलाई एकपल्ट कसले सोधेको थियो कि तपाईँको त्यो भ्यालेन्टाइन डेको बेलामा बुढाबुढी दुइटालाई राखेर इन्टरभ्यू लिएको थियो कि विराटनगर, रमाइलो भएको थियो त्यो।
ए ए
क्याम्पसको केटाहरूले एउटा युवाहरूको फोकस गरेर एउटा म्यागजिन निकाल्नुहुन्थ्यो, अनि विद्यार्थीहरूसँग म एकदम मिल्थेँ होइन। त्यसो भएर विद्यार्थी घरमै आएर बुढाबुढीको त्यो विवाहको फोटो समेत, अनि तपाईँ कतिवटा लभ परेको थिएन होइन, लभमा के विवाह हो कस्तो हो भन्दाखेरि अनि सर र त्यो कुराहरू गर्दा रमाइलो तरिकाले एन्सर दिएको थियो। त्यो उसले छापेको थियो क्या त्यतिखेर त्यो होइन पत्रिकामै म्यागजिनमा, जस्तै अहिले नेपाल भन्ने म्यागजिन त्यस्तै त्यहाँ एउटा निकाल्थ्यो उनीहरूले विराटनगरमा, त्यसमा छापेको थियो।
ए पत्रिकामा।
त्यही भएर यो के हुन्छ भने नि, जीवन भनेको पारदर्शी हुनुपर्छ अरे के,
एकदमै। अब तपाईँले भनेको गड रेभोल्युसन त खै के होला के होला होइन, सरकार चाहिँ परिवर्तनको हल्ला सुनिँदैछ नि सर, यो चाहिँ के हो?
परिवर्तन हुन्छ कि जोडिन्छ त?
त्यही त, अब माओवादी पनि सत्तापछि भयो भन्दैछन् अहिले होइन,
म होइन, माओवादी सत्ता पक्ष अहिलेको हेर्नु, मैले त मान्छेले भन्छ कि माओवादीलाई खुब गाली गरेँ मान्छेलाई, मैले हिजो अस्ति भन्न थाल्छु, एउटा तीरले तिनवटा शिकार गरे प्रचण्डले भन्ने भनिरहेको छु हेर्नुहोस्।
किन भन्नुहोस् त?
अनि कसरी तपाईँले हेर्नुभयो भने सबभन्दा पहिलो त अहिले गणतन्त्रवादी एक हुनुपर्ने अवस्था छ, एउटा राजावादीको कारणले, अर्को अन्तर्राष्ट्रिय अहिले परिस्थितिले गर्दाखेरि, किन भाइ फुटे गवार लुटे हुन्छ नि त, राजाले पनि लुट्न सक्छन् अथवा विदेशी शक्तिहरू पनि सेना यता कुनै बहानामा आउन सक्छ। त्यसो भएर चाहिँ हामी एक भएको देखाउनुपर्छ भन्ने सन्देश भएर एक कदम पछाडि सरेर उग्र कुरा नगरेर प्रचण्ड लोयल भएर देशको राष्ट्रियताको लागि उनी गणतन्त्र जोगाउनको लागि उनले बलिदान गरे हेर्नु, एउटा त्यो हो। दोस्रो चाहिँ के हो भनेदेखि नि, नेकपा बनाउनु भनेर चिनले भनेर पठाएको छ ग्रिन सिग्नल दिएर। अनि त्यसको लागि त मित्रता व्यवहार गरिराख्नु पऱ्यो नि त।
ओलीसँग
ओलीसँग गरिराख्यो भने विद्यादेवी भण्डारी ल्याउनलाई पछि त बाटो क्लियर हुन्छ। त्यसो भएपछि त्यो नेकपा भन्ने वातावरणलाई बाटो खुल्ला राखेको क्या, पशुपतिनाथको चाँडा ढोका खुल्ला भन्छन् नि, त्यसैले उसले त्यो पनि एउटा ढोका खुल्ला राखे। अर्को कुरा के भनेदेखि तपाईँले भने जस्तै भारतले प्रेसर दिएर तिमीहरू देउवासँग मिलेर सरकार बनाऊ भनिरहेछ नि त। त्यसो बेला अनि उसलाई भनिरहेछ प्रचण्डलाई, उहिलेदेखि भन्यो नि त तपाईँले पर्चा होइन, पहिलो पटक आर्जु देउबा भारत जाँदाखेरि उनले छोरीहरू पठाएको थियो नि त त्यहाँनिर।
भारतले
आर्जु जुन होटलमा बसेको त्यही होटलमा छोरीहरू पनि बसेको थियो, प्रचण्डको छोरीहरू। त्यहाँ रहेको जो त्यतिखेर तत्कालीन प्रमुख मान्छे थिए त्यहाँका, तिनले आर्जुलाई सँगै राखेर त्यो छोरीहरूसँग कुरा गरेको भन्ने आएको थियो नि त्यतिखेर त। अनि कुरा गर्दा के सन्देश भन्दा ल भन है, मेरो बुवाले पठाएको सन्देश यो हो कि देउबाजी मान्नु भएन, तपाईँले देउबाजीलाई सम्झाइदिनु पर्यो कि हामी देउबाजीलाई प्रधानमन्त्री मानेर हामी जाउँ, केपी ओलीलाई नगरौँ भनेको मान्नु भएन, तपाईँले सम्झाइदिनु पर्यो भन्न आएको होइन। तर आर्जुलाई पनि त सुनाइदियो क्या त बसेर सँगै। अनि विकल्प त्यहाँ छ नि, अलिक कुनै नभए भने लास्टमा त्यो विकल्प पनि काङ्ग्रेसले क्यास गर्न सक्छ है, उसले वादा गरेर आएको छ नि त छोरी मार्फत खबर पठायो। यो भनेको त्यसको लागि त रमेश लेखक चाहियो। रमेश लेखक नै हो टाक्का टुक्का मिलाउने। शेरबहादुर देउवालाई कसैले कन्भिन्स गर्न सक्छ भने त्यो रमेश लेखक हुन्। किनभनेदेखि उसले आफ्नो नजिकको हुन्छ रफू मास्टरको रूपमा मानेका छन् क्या।
ए
शेरबहादुर देउवाको नजिकको रफू मास्टर को हो त भन्दाखेरि रमेश लेखक।
रमेश लेखक।
अनि रमेश लेखकलाई फकाउन सकियो भने देउवालाई यतातिर तान्न सकिन्छ भन्ने लोभ छ कसलाई भन्दाखेरि प्रचण्डलाई। त्यो कारणले पनि उनले के गरे भनेदेखि रमेश लेखकलाई बचाउने गरी त्यो गए। अर्को कुरा तपाईँले हेर्नुभयो भने के देखिन्छ नि, सैद्धान्तिक धार जुन छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीको त सैद्धान्तिक धार छैन। कुन दिन त राजातिर मिल्ने बेर लाउँदैन हेर्नुहोस् त्यो त होइन। अनि ऊ त अनि फेरि त्यहाँ त अप्ठ्यारो पर्छ। बरु समयमै त्योबाट अलग्गे भनेदेखि आफू किट्टा क्लियर हुन्छ भन्ने दृष्टिकोण पनि हो। तर एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के हो थाहा छ, उनी पनि विभिन्न मुद्दाहरू फसेछ। काले काले मिलेर खाउँ भाले भन्नको लागि पनि कहिलेकाहीँ उसलाई पनि हामीले के भन्छ त, डाकाले पनि छिमेकीले मा डकैती गर्दैन अरे के।
जसरी माधव नेपालको जस्तो माधव नेपालको हविगत भयो, अब प्रचण्डको पनि पालो थियो, त्यही भएर प्रचण्ड बाध्य भएर ओलीसँग मिल्न गए भन्छन्।
त्यो पनि एउटा हो भने कारणहरूमा तपाईँलाई भने एउटा तीरले तीन शिकार गरेको भने मतलब के त भन्दाखेरि यो तपाईँले भनेको पनि सत्य हो, तर अरू पनि सिनारीहरू छ। त्यसले गर्दाखेरि उसलाई त्यति लखेट्नुपर्ने आवश्यक चाहिँ छैन। किनभने अख्तियारमा मुद्दा चलिरहेको छ, अख्तियारले बोल्ड निर्णय गरेर प्रधानमन्त्री जस्तो व्यक्ति भइसकेको व्यक्तिलाई पनि कारबाहीको दायरामा ल्याइसकेको छ। भनेपछि अहिले अख्तियार मुद्दा चलिरहेछ, अख्तियारलाई अहिले नै अविश्वास गर्नु भनेको फेरि अख्तियारप्रति अपमान गरेको हुन्छ नि त। अख्तियारलाई त अहिले सबैले हौसाउनु पर्नेछ, अख्तियारलाई हिम्मत दिनुपर्छ, मिडियाले पनि हिम्मत दिनुपर्छ, हामी सबैले हिम्मत दिनुपर्छ। र उसले अझै पूर्व प्रधानमन्त्रीलाई खोजेर ल्याउ न, किनभनेदेखि सर्वोच्चले दिइसकेको छ निर्देशन ललिता न्युज प्रकरणमै, जहाँबाट काण्ड सुरु भएको हो त्यहीँबाट सुरु, माथिल्लो तहदेखि नै सुरु गर्नु अनुसन्धान भनेर निर्देशन दिएको हो नि त। त्यतिखेर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई त बयान त लिएकै हो नि त आखिरमा। अब यसपालि त रङ्गे हात पक्राउ पऱ्यो, अब रङ्गे हात पक्राउ किन छोड्छ उसले गरे भनेपछि अब के देखिन्छ भनेदेखि अब अरू पनि सिरियल्ली पर्छन् क्या, सिरियल्ली आउँछन् अरू पनि। अब
भनेपछि जेल जानबाट जोगिनको लागि प्रचण्डले यो कदम चाले।
जेल त अब जानु भने जेल त अब तपाईँ भन्नुहुन्छ निलम्बन परेका माधव कुमार नेपाल त जेल जाँदैन नेपालमा। अब प्रचण्ड कुनै मुद्दै छैन अहिले, न के अरे न संसदको पद निलम्बन भएको छ, त्यतिकै जेल जाने कुरा छोड्नु न। अहिले जेल जाने त त्यो धेरै एकादेशको एउटा कथा हो क्या। मैले क्यान्टोनमेन्टमा उसलाई हेग लग्ने भने तपाईँसँग मैले खबरदार, क्यान्टोनमेन्टको केसमा प्रचण्डलाई कारवाही गर्न पाइँदैन, उनले त्यहाँ कहीँ साइन गरेका छैनन्। साइन गर्ने कृष्णबहादुर महराको कुरा गर्नुहोस् न, सबै जिम्मा उसले लिन्छ भन्ने खालको कुरा मैले तपाईँलाई पहिलेदेखि भनिरहेको छु। हो, तपाईँले अर्को कुरा, तपाईँले 5000 जिम्मा लिएको कुरा भन्ने छ नि त, अथवा अरू कुनै केसमा उनको छ भने इन्डियाले हुन्डीको कुरा उठाइरहेको छ, त्यो कुरा के अरे उठाउनु खोजेर उसलाई देखाइरहेको, तरबार देखाइरहेछ। अब यस्ता कुराहरूमा कहीँ आकस्मिक रूपमा कतै परिहाल्यो भने परिहाले, तर क्यान्टोनमेन्टको कुरामा उनी फस्नेवाला छैनन्। यो चाहिँ तपाईँले लेखेर राखेको हुन्छ।
अब विद्यादेवी भण्डारी उता गएर आए पछाडि, चाइना गएर आए पछाडि उहाँलाई जुन किसिमको सम्मान दियो, जुन किसिमको मेसेज फ्लो चाइनाले गर्यो, त्यस पछाडि भारत तर्सेको छ। अब या त ओलीको भारत भ्रमण हुन्छ या त सरकार परिवर्तन हुन्छ भन्दैछन् मान्छेहरू।
ओलीको भारत परिवर्तन चाहिँ हुन्छ, किनभनेदेखि अन्तर्राष्ट्रिय परिस्थितिमा गोर्खाली सेनाहरूलाई चिडाउनु हुँदैन भारतले, यो कुरा बुझ्नुपर्छ। अहिले अन्तर्राष्ट्रिय जुन माहौल छ नि, पाकिस्तानको जुन माहौल छ नि, त्यो माहौल तपाईँले हेर्नुहोस् त, इजरायलले अस्तिसम्म युद्ध गर्ला भनेर सोच्नु भएको थियो, आकस्मिक रूपमा कसरी युद्ध गरिदियो। अनि पाकिस्तानले त्यसै बसिरहेको होला अथवा त्यतै इख लिएर भारत बसिरहेको होला, भारतले पनि बदला लिन खोजिरहेको होला नि, उसले पनि लिन खोजिरहेको होला, सिचुएसन केही मिलाइरहेको होला। त्यस्तो अवस्थामा त चार चारजना पाँच पाँचजना जन्ती पठाएर नेपालको मन्त्रीहरूलाई यहाँको सरकारलाई फकाएको होइन भारतले। अनि त्यो फकाइसकेपछि त अब उसलाई भारतलाई बाध्यता छ अब केपी ओलीलाई बोलाउनलाई, दोस्ती गर्नलाई।
ए भनेपछि अब भारत केपी ओलीसँग दोस्ती गर्ने पक्षमा छ।
ऊ त पहिलेदेखि त पक्षमा छन् नि। अहिलेसम्म कुरा डिसमिस गरौँ, जय नेपाल गरौँ, अब नयाँ नवीकरण गरेर मित्रता बढाउँ भने त ऊ त छँदै छैन नि त। किन एउटा प्रधानमन्त्री त्यो गर्नु पनि पर्छ। पहिले जोसमा बोले, होसमा बोले, के बोले त्यो छोडिदिनुहोस्। अब नयाँ किसिमले हामी जाउँ नि त। केपी ओली गयो भने केपी ओलीले अनि केपी ओलीलाई किन पत्याउनु त? सब छुच्चो शब्दले मात्रै हो केपी ओलीसँग रिसाएको, शब्द चाहिँ छुच्चो प्रयोग गरेर धेरै त्यो भएर रिसाएको हुन्। तर केपी ओलीको त्यहाँ भारतको विभिन्न उइसहरूमध्ये केहीले त उसलाई मन पराइरहेकै छन्। जनताले म केपी ओली पनि याद गरिरहेछन्, नाम कण्ठ मिडियाहरूले नाम लिएको रहेछन्। उनको मिडियामा त आइसक्यो उनी जाँदैछन् भनेर
मिडियामा आइसक्यो।
आइसक्यो त। नेपालको मिडियाहरूले, मिडिया भन्दा पनि त्यो जस्तै 12 भाइ मिडिया मध्येकै भाइहरूले लेखिसके परराष्ट्र मन्त्री जाँदैछन् भनेर।
किन परराष्ट्र मन्त्री त पहिला पनि गएको हो, दुई पटक जाँदा पनि उनले भ्रमणको तारतम्य मिलाउन नसके पछाडि नै केपी ओली फन्केका थिए होइन।
होइन, प्रधानमन्त्री पनि जाँदैछन् भनेर होइन। अब त्यो चाहिँ डेट फिक्स भएको छैन, तर ल अब डेट फिक्स गर्ने, अब प्रक्रिया सुरु गर्नुहोस् भनेर हिन्ट आइसकेको, त्यसको प्रक्रियामा लागेको भन्ने छ। अब त्यसो भएपछि असम्भव हुँदैन अब अहिलेको अवस्थामा, किनभनेदेखि विद्यादेवी भण्डारी आएपछि तर्सेको छ, नेकपा भइदियो फेरि बर्बाद हुन्छ भनेर।
भनेपछि अब तत्काल सरकार परिवर्तन हुने कुनै सम्भावना छैन।
होइन, सरकार परिवर्तन हुन्छ त पनि हुन पनि सक्छ, फेरि थप्ने मान्छे भन्छ नि त, जस्तै कसैले लेखिदियो गृहमन्त्री सहित जाँदैछन् भनेर मैले भनिदिइरहेछन् होइन। त्यो राष्ट्रिय सरकार बनाउने पहलमा, किनभने राष्ट्रिय सरकार बनाएर दुई तिहाई पुर्याएर संविधानमा केही संशोधन गर्नुपर्ने छ क्या। हिजो अस्ति कोही मन्त्रीहरूले कुरा उठाउन थालिसक्यो अथवा एमाले माओवादीका दोस्रो पुस्ताका नेताहरूले कुरा उठाउन थालिसक्यो, के भन्नु थाहा छ, निर्वाचन प्रणालीमा के चाहिँ चेन्ज गर्नु पर्यो त खोजौँ नि त अब भनेर। ऊ राष्ट्रिय सरकार भन्ने अहिले त मैले के देखेको छु भने भारतलाई चाहिएको हिन्दू राष्ट्र, भारतलाई चाहिएको हिन्दू राष्ट्र हुनको लागि दुई तिहाई चाहियो, दुई तिहाई चाहिनको लागि राष्ट्रिय सरकार गठन गरेर माओवादी त्यसमा प्रवेश गर्नु पर्यो र त्यस पछाडि त्यसलाई यही केपी ओलीको पालोमा त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउनको लागि भारत पनि एक स्टेप पछाडि सर्नु पर्यो, अलिकति मलजल गर्नु पर्यो र अनि अब अहिलेको सिचुएसन ठ्याक्कै छ, प्रचण्ड आउनु पर्यो र दुईवटा कुरा, एउटा चाहिँ हिन्दू राष्ट्र ल्याउने कुरा, अर्को निर्वाचन प्रणालीमा फेरबदल गर्ने कुरा। यो दुईवटा गऱ्यो भने अलिक दिन चल्छ नि त। त्यो दुईवटा कुरा चाहिँ गर्नको लागि आवश्यक छ। त्यो गर्न पनि फेरि भारतको के सहयोग लिनुपर्छ नेपालले भन्ने लाग्छ। त्यसको गर्दा यिनीहरू अहिले एमाले, काङ्ग्रेस र माओवादीको सरकार मिलेर एउटा राष्ट्रिय सरकारको रूपमा अगाडि बढ्नु नै सबैको लागि भलाइ छ, गणतन्त्रवादीहरूको लागि।
अब राज्य संरक्षणमै मानव तस्करी भयो भनेर अमेरिकाले नेपाललाई टायर 2 वाच लिस्टमा राखेको रहेछ होइन, आज समाचार आएको छ। अब गृहमन्त्रीज्यू अझै पनि मेरो गोरुको बाह्रै टक्का गरिरहनु भएको छ, उहाँ मेरो कुनै संलग्नता छैन भन्नुभएको छ होइन। राप्रपाले आफ्नो अडान कायम गरेको छ, रासोपाले आफ्नो अडान कायम राखिरहेको छ होइन। यो राप्रपा र रासोपाको अडान चाहिँ ठिक छ अहिले?
सुन्नुहोस्, तपाईँले भनेको सहकारीको सुरुवात भएको आधारमा रवि लामिछाने परे होइन। तर यो तपाईँले छ नि भिजिट भिसा काण्ड अथवा सुन काण्ड, यस्ता काण्डहरू जुन छन् नेपालमा, अथवा तपाईँले हेर्नु रक्तचन्दन काण्ड, यस्ता काण्डहरू छन् नि, यस्ता काण्डहरू अहिले भर्खर तत्काल आज हिजो आज भएको होइन के, त्यो बहुदल आउँदादेखि नै सुरु भएको, अथवा पञ्चायतकालमा पनि थियो केही कुराहरू। अब त्यसो भएपछि तपाईँले हेर्नुभयो भने र त्यो भिजिट भिसामा सुरुवात गर्ने को हो त, श्री गणेश गर्ने को हो त, त्यसको पैसा यो 50 लाख आउँछ दैनिक भन्छ नि। रमेश लेखक हुनुभन्दा अगाडि के आउँदैन थियो, सुन्ने थियो? रमेश लेखक गृहमन्त्री हुनुभन्दा अगाडि आउँथ्यो आउँदैन थियो? त्यो नआएर रमेश लेखकबाटै सुरु भएको भए तुरुन्तै यिनलाई गिरफ्तार गर्नुपर्छ भनेर मै भन्थेँ क्या। तर रमेश लेखक आउनुभन्दा अगाडिदेखि नै त्यसको फेरिस्त पत्रकारले निकालिदिइसके।
होइन, तर त्यो को को मतलब को को त्यसमा संलग्न छन्, को कोले रकम बुझ्यो, ती सबलाई त कारवाही त गर्नु पर्यो नि त।
त्यही त कारवाही गर्नु पर्यो। त्यसो गर्दाखेरि त हो अब त्यही त तपाईँले बुझेँ है, मैले राष्ट्रपार्टी गऱ्यो, तर त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको गृहमन्त्री हुँदाखेरि चाहिँ किन रोकेनन् भन्ने कुरा आएको सवाल।
त्यही माग गरे त हो नि राप्रपाले, रासोपाले।
कसैलाई पनि नवराज सुवेदी कतिपटक गृहमन्त्री भए? 3 पटक। कमल थापा अन्तिम गृहमन्त्री पञ्चायत व्यवस्था के अरे उसको राजाको त्यो छ कुशासनको, त्यतिखेर भिजिट भिसाको खाने चलखेल चाहिँ किन रोक्दैन थियो तिनीहरूले? वाइ यिनीहरूले मागेर त हुन्छ त्यतिखेर। माग जनतालाई बाहिर संसदमा नभएको मान्छेहरूलाई माग्ने अधिकार छ, मधुर किसान पार्टीलाई माग्ने अधिकार छ, चित्रबहादुर केसीलाई माग्ने अधिकार छ। तर जुन जुन पार्टीबाट गृहमन्त्री मन्त्रीहरू भइसके, सांसद भइसके, तिनीहरूले त्यहाँ संशोधन गर्नको लागि, सिस्टम चेन्ज गर्नको लागि त्यहाँ यदि पहल गरेका छैनन् भने उनीहरूलाई राजीनामा माग्ने अधिकारै छैन के।
होइन, तर रविले त त्यो गृहमन्त्री भएकै बेला पनि बोलेका रहेछन् होइन, अनि उनले त त्यहाँको प्रहरीको प्यानलै पनि चेन्ज गरायो नि त एकपटक।
च्यानल गर्ने तर के भने एउटा बढुवा गर्दाखेरि एउटा सबभन्दा सिनियरलाई बढुवा गर्दैनन्, सब जुनियरबाट लगेर हालिदिए। च्यानल चेन्ज गर्दा पैसा उठाउन थाल्यो भनेर आयो नि त कुरो। तर एउटा चाहिँ आज मैले गजब सुनेको छु हिजो, बुझ्नुभयो, अहिले उसले चाहिँ नेपालमा बोर्डर एरियामा चाहिँ एउटा मोबाइल लिएर, त्यो मोबाइल लिएर पैदल म्याच गरेर लानु, जस्तै पर्सा जिल्लामा छ नि, पर्सा जिल्लाबाट सुरु भयो भने त्यो 12 जिल्लासम्म एउटा टोलीले लान्छ।
के कुरा भन्नुहोस् त?
अनि त्यो टोली त्यहाँबाट त्यही मोबाइल त्यो के अरे 12 जिल्लाबाट उता लगेर रौतहटसम्म पुऱ्याउँछ, बोर्डरबाट जानु पऱ्यो त्यो, त्यसको ऊ चेक अन गरेर लागिरहनु पऱ्यो क्या। अनि त्यहाँबाट फेरि उता गएर हुँदा हुँदा सप्तरीसम्म पुग्छ अरे क्या त्यो। अनि सप्तरीबाट फेरि रिटर्न भएर त्यो मोबाइल चाहिँ घुमिरहेको छ अरे अहिले क्या बोर्डर एरियामा।
किन?
रवि लामिछानेले सुरु गर्यो भने सुरक्षाको दृष्टिकोणले बोर्डरमा चेक गर्ने, पुलिस घुम्दैन भनेपछि त्यो मोबाइल त हेर्छ नि जिपिएस यहाँबाट हेर्दाखेरि, यहाँबाट जसले हेर्ने कन्ट्रोल मान्छेले यो मोबाइल कहाँ पुग्यो भने थाहा पाउँछ नि त। अनि मान्छे गएको छ कि त्यो एरिया भनेर बुझ्छ नि त। अनि त्यो चाहिँ मान्छे मार्च पास गरिराख्ने भएपछि के भने मान्छे रेगुलर आउने जाने भएपछि के हुन्छ भने नि अलिकति पहल हुन्छ, अलिक सुरक्षाको दृष्टिकोण राम्रो हुन्छ भनेर एउटा घुम्ती टोली जस्तो बनाइदियो कि। रवि पालादेखि सुरु भएर रहेछ, अहिलेसम्म इन्ड भएको छैन, रोकेको छैन यो
ए, रवि मन्त्री भएदेखि सुरु भएको।
सुरु भएको। त्यसलाई त रविलाई धन्यवाद दिनु पऱ्यो नि फेरि।
त्यही त, गर्नु त खोजेका रहेछन्। अब त्यही पतञ्जलि जग्गा प्रकरण पनि उनकै पालामा उठाएको रहेछ होइन, उनले बोलेका रहेछन्।
त्यही त हो नि, त्यो त गर्न खोजे, तर के भने गर्न खोज्दाखेरि कहिले काहीँ के हुन्छ भने नि बिपीको पारा क्या, गर्न त खोज्यो बिपीले, तर भारत पनि रिसायो, चिन पनि रिसायो, अमेरिका पनि रिसायो, तिनटै रिसाएपछि ए सबै रिसाएको मौकामा ड्याङ्ग हानिदिए राजाले। राजाले के गरिदिए, भारतलाई पनि फकाइदिए कि यसो लड्डु दिएर, चिनलाई त म बरु कम्युनिस्टै हुन तयार छ भनेर लेखेर चिठी पठाइदिए। अनि त्यसो भएपछि के भयो त भन्दाखेरि सक्यो।
धन्यवाद।
हस्, धन्यवाद।